सेवकको उच्च मनोबल पनि बनाउँछु र काम पनि लिन्छु, काम पनि दिन्छु, सेवा सुविधा पनि वृद्धि हुन्छ। तर मेवा मात्रै खोज्ने, सेवा नदिनेहरूलाई बाई-बाई गर्न पनि म तयार। त्यस कारणले बेला बेलामा आलोचना भयो भने पनि डराउँदिन, सरकार पनि डराउँदैन र निश्चित गन्तव्यमा जुन जनताको निम्ति, देशको निम्ति तोकिएको छ त्यो गन्तव्यमा पुग्छौँ, पुर्याउँछौँ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन पूर्व मन्त्री, पूर्व प्रशासक, साहित्यकार शङ्कर कोइरालाज्यू, मन्त्रालयका सचिवज्यू, सहसचिवज्यूहरू र सम्मानित सम्पूर्ण राष्ट्रसेवक मित्रहरू र यस कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र निजामती सेवा दिवसको अवसरमा जुन यो कार्यक्रम आयोजित भएको छ र यो कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म मन्त्री छँदा होस् या मन्त्री नभएको बेलामा प्राय मलाई यस कार्यक्रममा बोलाउने गर्नुभएको छ र म आयोजक मित्रहरूप्रति आभार पनि प्रकट गर्न चाहन्छु र केही कुरा मलाई पनि लागेको केही कुरा राख्न चाहन्छु। अहिले मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेशसँगै राजनैतिक स्थिरता प्राप्त गरेको छ, थायी सरकार बनेको छ, प्रशासनिक मूल रूपमा सङ्गठनात्मक रूपको सङ्क्रमणकाल सकिएको छ, तर अझै यसलाई व्यवस्थित गर्दै अगाडि बढ्दैछौँ। धेरै ऐन कानुनहरू निर्माण गर्दै हामी अगाडि बढ्दैछौँ। यही सन्दर्भमा वर्तमान परिवर्तित सन्दर्भलाई र भविष्यलाई हेरेर सङ्घीय निजामती सेवा ऐन पनि अहिले छलफलको निम्ति मन्त्री परिषदमा प्रस्तुत भएको छ र यसलाई हामी परिष्कृत समृद्ध बनाउँदै जनताको आँसु पुछ्ने गरी र राष्ट्र सेवक मात्रै हाँस्ने होइन, जनता पनि हाँसी हाँसी रमाउने गरी यो मुलुकलाई समृद्ध बनाउने र सुखी र खुसी नेपाली बनाउने अभियानमा हामी लागिरहेका छौँ। विगतको प्रत्येक परिवर्तनलाई राष्ट्र सेवकको तर्फबाट, निजामती क्षेत्रको तर्फबाट उहाँहरूले सहयोग पुर्याउँदै आउनु भएको छ, परिवर्तनलाई अँगाल्दै आउनु भएको छ। तैपनि धेरै कुरा परिवर्तन गर्न अहिले पनि आवश्यक छ। विसङ्गतिहरू छन्, केही विकृतिहरू छन्, त्यसलाई पनि समाप्त गर्नु छ। र म भन्ने गर्छु कि नेपालको प्रशासनको क्षमता अन्य मुलुक, विकसित मुलुकको प्रशासनिक क्षमताभन्दा कमजोर छैन, प्रयोग मात्रै कमजोर छ। मैले यो किन भन्न चाहन्छु, भर्खरै एउटा केही दिन पहिला हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा अहिलेको वर्तमान सरकारको वरिष्ठ मन्त्री एकजना आउनुभयो, भारतदेखि आउनुभयो र उहाँले साधारण जनताको लाइनबाट आएपछि उहाँले आफ्नो नागरिकता पेश गर्नुभयो र म त नेपालको नागरिक, नागरिकता दिएपछि पुग्छ भने मात्र भन्नुभयो, आफू मन्त्री भएको कुरा भन्नु भएन। यो नागरिकताले पुग्दैन, तपाईले पासपोर्टै चाहिन्छ, पासपोर्ट दिनुहोस्, होइन भने यहाँ चाहिँ बस्नुहोस् भनेर 20 मिनट चाहिँ अल्झाउनु भयो। अहिलेको मन्त्रीमण्डलको वरिष्ठ एकजना मन्त्रीज्यूलाई आवश्यक कागज माग्नु त ठिक कुरा हो, तर आवश्यक कागज पुरा हुँदा हुँदै पनि अनि दुःख पाउने भन्दाखेरि साधारण लाइनबाट चाहिँ मन्त्री पुग्दा त आफूले पीडा भोग्नुभयो भने जनताको तहबाट कति पीडा छ भने एउटा अनुभूति मात्रै म भन्न चाहन्छु। भर्खरै एउटा केस सार्वजनिक भएको छ, उद्योग मन्त्रालयसँग जोडिएको, सिँगै उद्योगै अर्काको नाममा दर्ता गरेछ। यदि यस्तै हो भने भन्सारबाट टनका टन सुन छिर्ने, मन्त्री छिर्न नसक्ने, जनता छिर्न नसक्ने, उद्योगको विकास हुनुपर्ने, उद्योगीहरू उत्साहित हुनुपर्ने त उद्योगै अर्काको नाममा चाहिँ सर्ने स्थिति भयो भने के हुन्छ? मैले यही भन्नुपर्छ कि सबै विकृतिको अन्त अब चाहन्छु। म सामान्य प्रशासन मन्त्रालय सम्हालिरहेको स्थितिमा सबभन्दा पीडा अहिले के छ भन्दा संविधानले तिनै तहमा व्यवस्थापन गर्नु भनेको छ राष्ट्र सेवकहरूलाई। तर मलाई लाग्छ रोज्न मात्रै दिने हो भने 90% सिंहदरबार भित्रै रोज्छन्। अनि हिमाल पहाड तराई मधेस काठमाडौँ बाहिर शासन प्रशासन कसरी चल्छ? अनि मलाई त अन्यायपूर्ण तरिकाले यहाँ घिसारेर पठाइयो मानसिकता भयो भने के हुन्छ? त्यस कारणले एकतिर संघीय निजामती सेवा ऐन पारित गर्दैछौँ, अर्कोतर्फ समायोजनको सम्पूर्ण प्रक्रिया पुस मसान्तभित्र समाप्त गर्छौँ। तोकिएको क्राइटेरियालाई लिएर कतिपय मानवीय पक्षलाई छोडेर, मैले मानवीय पक्ष भनेको खास गरिकन यदि कडा रोग लागेको छ भने, क्यान्सर लागेको छ, हार्टको अपरेसन गर्नु परेको छ, अझै महिलाहरू भन्नुहुन्छ भने सुत्केरी हुने बेला भएको छ अथवा भर्खर सुत्केरी भएको स्थिति छ भने त्यो मानवीय पक्ष हो। नभए हरेक भेटमा म देख्छु मलाई काठमाडौँ किन चाहिन्छ भन्ने हो भने यहाँदेखि गए भने त मैले शासन गर्ने ठाउँबाट पर पुगेको हुन्छु। अनि परिवार यहाँ राखेर कहाँ अन्यत्र काम गर्न जाउँ? कहिले छोरा रुन्छ, कहिले छोरी रुन्छ, कहिले श्रीमती रुन्छ। जनता रोएको देख्नु पर्यो कि जनता रोएको नदेख्ने, आफू आफ्नो परिवार मात्रै रोएको देख्ने हो भने परिवर्तनलाई अँगालेको हुँदैन। त्यसैले गर्दाखेरि पहिला जनता खुसी भएको देख्न चाहन्छु र राष्ट्रसेवक जनतासँग रमाएको देख्न चाहन्छु, उत्साही देख्न चाहन्छु, समर्पित देख्न चाहन्छु र यो देशको समृद्धिको वाहक भएको देख्न चाहन्छु। जहाँनिर बाधा उत्पन्न हुन्छ त्यो बाधा पन्छाउनको निम्ति तयार छु। म अहिले पनि भन्छु, यहाँ अख्तियारको हुनुहुन्छ, अख्तियारमा पठाउनु पर्यो भने ठेली ठेली पठाउनु पर्छ, ठेली ठेली पठाउनु पर्छ।
खुसी साथ त्यहाँ जान तयार हुनुहुन्न, किनभने त्यहाँ दण्ड पनि गर्नुपर्छ भनेर। अनि दण्ड गर्न नसक्नेले पुरस्कार लिन पनि सक्नु हुँदैन। पुरस्कार पाउनेले गलत गर्छन् भने दण्ड भोग्न पनि तयार हुनुपर्छ। त्यसकारण पुरस्कृत गर्न पनि तयार छु र दण्डित गर्न पनि तयार छु। त्यस कारणले गर्दाखेरि पीडा नभोग्नेले कहिले पनि परिवर्तन गरेका छैनन् र परिवर्तनलाई साथ दिएको छैन। गौतम बुद्ध कति पीडा सहनु परेको थियो परिवर्तनको निम्ति। महादेवले हामी पूजा गर्छौं, कति पीडा सहनु परेको थियो कि सती देवीको लासलाई लिएर भौतारिनु परेको थियो, विष पिउनु परेको थियो, त्रिशूल उठाउनु परेको थियो। अहिले आवश्यक पर्छ भने विष पिउन पनि तयार छु, त्रिशूल उठाउन पनि तयार छु, परिवर्तन गर्न तयार छु। यसको बाधक हुनेलाई सबै बाधा अवरोध पन्छाउनको निम्ति तयार छु र यो थाई सरकारले जनतालाई परिवर्तनको अनुभूति दिन्छ, समृद्धिको अनुभूति दिन्छ। त्यस कारणले गर्दा राष्ट्रसेवक, सम्पूर्ण राष्ट्रसेवकको उच्च मनोबल पनि बनाउँछु र काम पनि लिन्छु, काम पनि दिन्छु, सेवा सुविधा पनि वृद्धि हुन्छ। तर मेवा मात्रै खोज्ने, सेवा नदिनेहरूलाई बाई-बाई गर्न पनि म तयार। त्यस कारणले बेला बेलामा आलोचना भयो भने पनि डराउँदिन, सरकार पनि डराउँदैन र निश्चित गन्तव्यमा जुन जनताको निम्ति, देशको निम्ति तोकिएको छ त्यो गन्तव्यमा पुग्छौँ, पुर्याउँछौँ र सबैबाट साथ सहयोगको आशा र विश्वास राखेको छु। र आज यो दिवसको सन्दर्भमा म फेरि भन्न चाहन्छु, राष्ट्रसेवक मित्रहरूबाट आफूबाट हुने सबै कमजोरीलाई हटाउनुहोस्, उत्साहित हुनुहोस् र शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। र फेरि पनि सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, फेरि धेरैजनालाई सम्मान गर्ने अवसर मिलोस्, यही शुभकामना सहित आज बोलाइदिएर केही कुरा राख्ने अवसर दिनुभएकोमा आयोजक मित्रहरूप्रति आभार प्रकट गर्दै बिदा चाहन्छु। धन्यवाद।